रवि लामिछानेलाई सहकारी सञ्चालक नभएको कारणले ठग भन्ने आधार र ठगी गर्यो भन्ने आधार कहाँ छ अदालतसँग?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक माधव पराजुली सर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने चर्चा छ, यहाँलाई के लाग्छ, छुट्छन्?
अब सबैभन्दा पहिला कुरो त रविमाथिको प्रतिशोधको अब पराकाष्ठा भयो। अब विश्व बजारले पनि नजिकबाट निहाल्दै गरेको अवस्थामा यो सरकार लाचार भएर पनि छोड्नुपर्ने बाध्यकारी अवस्था छ, त्यस कारणले पनि छुट्नु।
आजको दिनमा गगन थापा नै रवि लामिछानेलाई छुटाउनुपर्छ भन्ने लाइनमा चाहिँ लागिरहेछन्। रविलाई भित्र राखेर सडाउने नियतका मान्छेहरू आज भित्र गइसके पछाडि क्रेज बढेको देख्दा तर्सिएको अवस्था छ भन्ने एउटा चर्चाको विषय छ। माधव सर, के भन्नुहुन्छ यो विषयमा?
सबैभन्दा पहिला रवि लामिछानेलाई सबैभन्दा नजिकबाट प्रतिशोधको शिकार बनाउन खोज्ने गगन, विश्वप्रकाश र रमेश लेखक यी तिनैजनाको अहिले होस उडेको छ। यस कारणले कि दिनमा रवि, रातमा रवि, अहिले त हरेकको मनमनमा जनजनमा रवि, त्यति मात्रै नभएर विपक्षको पनि मुख मुखमा रवि भएछ के अहिले। यस कारणले
बढीको नेपालको सिङ्गो राजनीति रवि लामिछानेमा घुमिरहेछ आज सर।
बिहान जुरुक्क उठेर पहिला चाहिँ नि पञ्च स्नान गर्नुभन्दा अगाडि रविको नाम लिने भए काङ्ग्रेस एमाले।
रवि रवि भन्ने भयो।
ए रवि कम्तीमा पनि अब हामीलाई चाहिँ जेल नहाल भनेर मुख धुने भए, बिहानको शुद्ध हुनको लागि पनि रवि पुकार्ने भए। अर्को चाहिँ जति रविको पक्षमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू स्वदेश तथा विदेशबाट जुन खालको चाहिँ क्रेज बढ्यो, रवि रासपामा बढेको क्रेजको कारणले साँच्चै नै काङ्ग्रेस अहिले चाहिँ तर्सेको जस्तो भान भइरहेछ मलाई पनि।
सर, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ हिजोको दिनमा मसँग प्रमाण छ, प्रमाण छ भनेर सेता कागज संसद भवनभित्र हल्लाउने गगन थापाको आजको हविगत हेर्ने हो भने कता कता जापानिज अधिकारीलाई हामीले कारवाही नगरेर गल्ती गऱ्यौँ कि, कता कता धनलक्ष्मी गुरुङलाई कारवाही नगरेर हामीले गल्ती गऱ्यौँ कि, अमेरिकाबाट नझिकाएर गल्ती गऱ्यौँ कि, रवि लामिछाने माथि सिङ्गो देश घुमिरहेछ, रवि लामिछानेमै घुमिरहेछ भनेर गगन थापाको त्यो गिडगिडाहट, त्यो छटपटाहट, त्यो हेर्दै गर्दाखेरि त गगन थापा कुन दिन रविलाई भेट्न जाने हुन् भन्ने पो जौजोगीको विषय भयो।
हजुर, एउटा के छ भने रविमाथि जसरी चाहिँ एउटा साङ्गठनिक मुद्दा दर्ता गरेर अपराध गर्यो नि सरकारले, अब अरू कसले, सरकारले अराएको मान्ने पुलिस प्रशासन, गृहको निर्देशनमा चल्ने प्रशासन, त्यहाँ त जो छ नि प्रहरी सङ्गठनभित्र एउटा चाहिँ पुलिसभित्रको पुलिसिङ भइदिएको भए आज यो अवस्था आउँदैन थियो।
सरकारले अपराध गर्यो।
पुलिसभित्रको पुलिसिङ भइदिएको भए कम्तीमा पनि पुलिसले त खबरदार तिमीहरू एक इन्च तलमाथि नजाऊ, हिजो जसरी जुन शपथ खाएर जाहिर खाएका थियौ त्यही अनुसार काम गर भनेको भए पनि यो अवस्था आउँदैन थियो। जो प्रहरीमाथि पनि प्रहरीको चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्ने प्रहरीबाट दलीय भागबन्डाको कर्तव्य निर्वाह गरेको कारणले रविमाथि झुट्टा मुद्दा लगाएर चाहिँ फसाउने नियत जुन प्रशासनले गर्यो, पहिलो गल्ती त्यहाँ भयो। त्यसैलाई टेकेर त्यसैलाई आधार मानेर जो जिल्ला अदालत उच्च अदालतले रविमाथि सरकारको दबाब र प्रभावमा मुद्दा कानुन तय अगाडि बढाउन नसकेर बाध्य भएर प्रभावमा पर्यो।
के अदालत पनि प्रभावमा पर्यो माधव सर? अदालत पनि प्रभावमा पर्यो भन्न मिल्छ त्यस्तो?
एकदमै एकदमै के हो भने स्पष्टसँग भन्न मिल्ने ठाउँहरू छन्।
अदालतमाथि प्रश्न उठाउन मिल्छ तपाईँले?
आधार चाहिँ कहाँ अदालतमाथि प्रश्न उठाएको छ, अदालतका नियतवश गरिएका गलतहरू चाहिँ माथि प्रश्न उठाउन मिल्छ। रवि लामिछानेलाई सहकारी सञ्चालक नभएको कारणले ठग भन्ने आधार र ठगी गर्यो भन्ने आधार कहाँ छ अदालतसँग?
भनिरहेछ आज, ठग भनिरहेछ सर।
छैन, अदालतले भनिरहेको छैन। कसैले मुद्दा हालिदियो त्यो मुद्दा विचाराधीन छ भनिरहेछ कि अदालतले। अदालतको 7वटा 8वटा बुदाभित्र रविलाई दोषी करार गर्न पनि नमिल्ने र दोषी होइन भनिहाल्न पनि नमिल्ने भनिएको छ। याद गर्नुभएको छ हजुरले? सबैभन्दा पहिला त अदालतलाई हामीले तैँले यो फैसला गर्नुपर्थ्यो, यो फैसला गरिस् भनियो भने पो अदालतमाथि प्रश्न हुन्छ त। अदालत त विचाराधीन मुद्दामा छ, तर मुद्दा हाल्ने भनेको त ब्युरोक्रेसीको पुलिस प्रशासनको लिखितम हो नि त।
गगन थापा कहाँनिर चुके जस्तो लाग्छ सर आजको दिनमा?
गगन थापाले सबभन्दा पहिला फर्स्ट एउटा महामन्त्री जस्तो मान्छे, त्यो पनि नेपाली काङ्ग्रेस प्रजातन्त्र पद्धति पार्टीको नेता, उसले त देशभरिका जनतालाई हरेक एङ्गलबाट न्यायोचित निर्णय गर्दै अगाडि बढेर देश हाँक्नुपर्ने मान्छे रविमाथि खन्डिएर एउटा पात्रको पछाडि लागेर फर्स्ट चुक्ने ठाउँ त्यहाँबाट सुरु गरे, त्यहाँ चुके जो संसदमा खाली पेपरलाई मसँग प्रमाण छ भनेर कान्तिपुरले बोलिदिएकै आधारमा र कान्तिपुरले भनिदिएकै आधारमा दौडे।
डेमोक्रेटिक पार्टीको महामन्त्री। त्यो प्रमाण रहन्छ होइन सर? त्यो प्रमाण होइन।
एउटा सबैभन्दा पहिला कुरो त नितान्त न्युट्रलमा बसेर नागरिक भएर सोच्ने हो भने सहकारीमा सञ्चालक नभएको मान्छेसँग सहकारी ठगेको प्रमाण छ भनेर पत्याउने आधारै छैन।
जनताले त पत्याए त्यति बेला त
तत्कालीन अवस्थामा नबुझ्नेले पत्याए।
गुमराहमा पऱ्यो जनता।
मैले त सुन्नुहोस्, जुन दिन कान्तिपुरले पेपर आउट गरेको थियो त्यही दिन भनेको थिएँ यो झुटको खेती हो भनेर। त्यो प्रुफ भयो, प्रमाणित भयो। त्यसको चाहिँ पुलिसले एउटा फोरेन्सिक ल्याब टेस्ट पनि गरायो, सिग्नेचर नक्कली भनेर प्रमाणित पनि गर्यो।
आजको दिनमा सर कान्तिपुरले पनि रविको पक्षमा समाचार लेख्न थालेको छ। कान्तिपुर पनि डरायो त्यसो भए।
सुन्नुहोस् न, कान्ति सबैभन्दा यो यहाँसम्म पुग्नको लागि सबभन्दा झुटको खेती गर्ने नै कान्तिपुर हो। कान्तिपुरको कैलाश सिरोहियाले जुन बेला चाहिँ नक्कली सिग्नेचर पेपरको अगाडिपट्टि तमसुकसहित राखे नि, कान्तिपुरले त त्यो तमसुक छाप्न पाउने अधिकार छ? सबभन्दा पहिला त त्यो तमसु नै कान्तिपुरले छाप्न पाउँदैन थियो।
भनेपछि आज मुलुक कान्तिपुरले चलाइरहेछ, काङ्ग्रेस एमाले माओवादीले होइन।
यस कारणले होइन, काङ्ग्रेसको सम्पूर्ण चाहिँ भातृ सङ्गठन भएर चाहिँ कान्तिपुर चलेको छ भनेर बुझेको छु मैले।
ए भातृ सङ्गठनै भयो सर त्यसो भए।
हो, सबैलाई त्यो उसैले चलाउँछ भनेपछि के हो त? काङ्ग्रेसभित्रको भातृ सङ्गठन।
अब यो सरकारको औचित्य कति लामो भन्ने पनि प्रश्न उठ्न थालेको छ, किनभने कङ्ग्रेस र एमालेमा एक किसिमको विग्रह पैदा भएको छ आजको दिनमा।
अब
तपाईँले हेर्ने हो भने आन्तरिक झैझगडा र कलह निकै नै चर्किएको छ।
हजुर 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 हजुर
शेरबहादुर देउवा र केपी ओली नै एकअर्कामा बाजाबाज गरिरहेछन् कि भित्री रूपमा जस्तो बाहिर माहौल देखिएको छ।
हजुर
गगन थापाले सिधै प्रश्न उठाए, हिजो जापानमा मान्छे लगेर छोड्नेलाई, मानव तस्करी गर्नेलाई कारवाही गरेको भए, मैले अहिले पनि भने होइन, अब सहकारी ठगेर अमेरिका गएर बस्नेलाई ल्याएको भए आज रवि लामिछानेलाई किन थुन्छन् त जनता छोराले भन्ने थिएनन् भनेर भन्नुको अर्थ नै अब यो सरकारमा कलह विग्रहको सुरुवाती भएको हो कि जस्तो पनि भान हुन्छ।
हजुर, त्यो यो चाहिँ के हो भने गोहीको आँसु,
गगन थापाको आँखामा गएको आँसु।
गोहीको आँसु। गगन थापाका धनराज गुरुङ, गगन थापाका धनराज गुरुङको परिवार अमेरिकामा बास। त्यसै गरी ऋषिकेश पत्नी एमालेको नेत्री, एमालेको नेताको परिवार, यी दुइटैलाई जोगाउनको लागि हात धोएर लागेका थिए काङ्ग्रेस एमाले। अहिले अब रविको क्रेज बढेको देखेर देशभरिबाट जनताले चाहिँ रविको पक्षमा वकालत गर्दै गरेको देखेर अहिले कसको नाम लिन लागे भन्दा ती दुईजना भइदिए आइदिया भए, ती दुईजनालाई ल्याइदिया भए रविको चाहिँ सम्मान हाम्रो चाहिँ बदनाम हुँदैन थियो भनेर बोलिदिएको मात्रै हो। त्यो भनेको गोहीको आँसु। यिनले हिजो भेटन्जेलसम्म सकन्जेलसम्म आज बिहान पनि संसदमा चाहिँ नि घेर्न बाँकी राखेका छन्? छैनन्। संसदमा चाहिँ नि रासपालाई दपेट्न बाँकी राखेका छन्?
छैन।
छैनन्। के हो त भन्दा एकातिर संसदमा चाहिँ नि निषेधको राजनीति अहिले पनि गर्दैछन्। 2 महिनादेखि संसद अवरुद्ध छ, रासपा विरोध गरेर बसिरहेको छ, उनीहरू एकलौटी ढङ्गले पेलेर ठेलेर जबरजस्ती चाहिँ नि विधेयकहरू पास गर्दैछन्। संसद सबैको साझा थलो हो कि सरकारको चाहिँ नि दम्बको घेरा हो त्यो?
यो देश नै काङ्ग्रेस एमालेको वीरता भएको छ आज त।
त्यस एउटा हो, यसैको विरुद्ध त स्वतन्त्र अभियान चाहिएको हो नि, यसैको विरुद्ध त नागरिक स्वतन्त्र हुनु परेको हो नि। यदि नागरिक स्वतन्त्र भइदिएको भए, यदि नागरिकले ब्युरोक्रेसीलाई चाहिँ स्वतन्त्र बनाउन सकेको भए, यदि नागरिकले प्रशासनलाई चाहिँ स्वतन्त्र बनाउन सकेको भए न आज रवि जस्ता चाहिँ जेल बस्नु पर्थ्यो, न चाहिँ प्रहरी सङ्गठनभित्र चाहिँ दलीय हैसियत रहन्थ्यो।
यसको अन्तर्य र गहिराई भनेको जुन बाटोबाट रवि लामिछानेलाई पक्राउ गरेर लगेर थुनेका थिए, भोलिको दिनमा कङ्ग्रेस एमाले त्यही बाटोबाट रवि लामिछानेलाई छोड्न सक्छन्।
हजुर, रवि लामिछानेलाई अब त मलाई लाग्छ छिटै सर्वोच्चबाट यस्तो आदेश हुन सक्छ, रविलाई बाहिर बसेर मुद्दा लड्न पाउने अधिकार सहितको बाटो खुल्न सक्छ। मैले एउटा मेरो अनुसन्धानले त्यो बताउँछ सक्छ एउटा भने।
सर्वोच्चबाट नै त्यो हुन सक्छ।
अर्को चाहिँ रविको प्रतिशोधको कारणले जसरी रविको क्रेज बढ्यो, यसलाई चाहिँ अब हामीबाट सम्भव छैन है भनेर चाहिँ रविलाई बाहिर लिएर आएर अब कतिले हातमालो गर्लान्, कतिले अङ्कमाल गर्लान्। हिजो रविको विरुद्ध बोलेर ठुल्ठुला स्वरले गाली गर्नेहरू त आज रवि, ओहो रविको मेरो 3 पुस्ते नाता छ, कसैले 5 पुस्ते नाता छ, ओ रवि र म त सधैँ चाहिँ नि नङमासु जोडिए जस्तो हो भनेर चाहिँ नि गुणगान गाउन थालेको इतिहास देख्दैछु मैले धमाधम।
मेरो मावलीको छोरो हो रवि, मेरो माइजूको छोरो हो रवि भन्न थाले आज।
बस हो, मलाई हिजो एउटा कार्यक्रममा एकछिन बस्दै गर्दा एकजनाले आएर हजुरको चाहिँ साँच्चै नजिकै घर हो रविको र तपाईँको भनेर सोधे। होइन, त्यो रवि कहाँ काभ्रेको, म काठमाडौँको भने मैले। हुन चाहिँ म नि काभ्रेकै हुँ, तर उहाँलाई त्यसरी उत्तर दिएँ। र त्यो मात्रै नभएर उहाँलाई फेरि मैले दोहोऱ्याएर के भने भने किन र रविको अरू कुनै मुद्दा आयो कि क्या हो, फेरि त्यहाँ थप्नुपर्ने भनेर सोधेँ। सोद्धाखेरि होइन, तपाईँले नजिकबाट चिनेको कुरा गर्नुभएको भएर मैले पनि पहिला त रविलाई चिनेकै होला, तपाईँले पहिला चिन्नुभयो, मैले त अहिले पनि चिनेको छैन, रविलाई मात्र मैले टेलिभिजनमा देखाएँ भनिदिएँ मैले यसरी। त्यसपछि रविको बारेमा धेरै कुरा गर्दै उहाँले आए हाम्रा पुस्ता पुस्ताको नाता जोडेर चाहिँ मेरो नाता जोड्न आउनुभएको थियो। मैले प्लिज मेरो चाहिँ मैले बाउ र आमाभन्दा माथिका नाताहरू अरू कोही पनि चिन्दिनँ भने, धन हुँदा सबै मेरा नाता हुन्, धन नभयो भने कोही पनि मेरा नाता छैनन्, सबै विधाता हुन्। त्यस कारणले जसलाई अहिले पैसामा तौलेर सम्बन्ध गाँस्न थालियो, पदलाई तौलेर सम्बन्ध लाउन थालियो भने सबै मेरा हुन्, कसै कोही परका छैनन् भनेर मैले यो उत्तर दिएँ। यसको मतलब के हो भने रवि लामिछानेलाई हिजो खुट्टा तान्नेहरू, मैले रवि अन्यायमा परे भन्दै गर्दा मेरा हात फ्याँकेर चाहिँ वार्ता गर्न आउनेहरू आज के भन्दैछन् भने रवि मेरै हो भन्दैछन्। तर मलाई लाग्दैन रवि अन्यायको शिकार परेका छन्। न्यायको पक्षमा, सत्यको पक्षमा वकालत हुनुपर्छ, अन्यायको विरुद्ध बोल्नुपर्छ। यही भाषाका साथ मैले रविको पक्षमा भन्नुहोस् अथवा चाहिँ अन्यायको विरुद्धमा बोलेको हुँ।
यो त सामान्य तर्कहरू भयो। अब यसको अन्तर्यमा गएर कुरा गर्दाखेरि सर, आजको दिनमा भारतबाट एकजना विदेश सचिव नेपालमा टक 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 आउँछ, विदिन 1 our नेपालका 3 शीर्षस्थ व्यक्तिहरूलाई भेट्छ, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री द्वयलाई भेट्छ र प्रधानमन्त्रीको अगाडि गएर ठ्याक्क खुट्टामाथि खुट्टा राखेर भन्छ, ल भन्नुहोस् ओलीजी, अब तपाईँलाई टिक्न मन छ कि छैन, मन छैन भने कङ्ग्रेसलाई अब सत्तामा ल्याइदिन्छु भन्छ एउटा विदेश सचिवले।
हजुर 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 हजुर।
र नतमस्तक हुन्छन् प्रधानमन्त्रीज्यू खुट्टामाथि खुट्टा राख्दा पनि। आजको दिनसम्म पनि त्यो विषयमा बोलेका छैनन्। र आजको दिनमा हाम्रो नेपालको इज्जत कहाँ गयो, हैसियत हाम्रो कहाँ पुग्यो? एउटा सचिवले आएर, केपी ओली भन्ने एउटा पात्र हुन्, छोडिदिनुहोस्, पात्रको पछाडि नलागौँ, तर प्रधानमन्त्री पनि त हुन्, उनको अगाडि आएर खुट्टामाथि खुट्टा राखेर बोलिरहेछ, तर यिनीहरू बोल्न सक्दैनन्।
एउटा कुरो चाहिँ के हो भने राष्ट्रिय नीति सानो देश होस् या त ठुलो देश होस्, परराष्ट्र नीति सानो देश होस् त या त ठुलो देश होस्, सबैको समान हैसियत र समान अस्तित्वका साथ हुन्छ। जो विदेश सचिव आएर,
सचिव सर, मन्त्री पनि होइन।
होइन त्यही त विदेश सचिव आएर जो हाम्रो देशको प्रधानमन्त्रीलाई भेट्दाखेरि एउटा भिभिआइपी जुन उपस्थितिमा बसेर गर्नुपर्ने संवादमा उपर खुट्टी लगाएर बस्दै गर्दाको अवस्थामा त्यो नितान्त आलोचित हुने तर्क छ, आलोचित हुने अवस्थामा को चाहिँ बसाइ छ। जो हामी बस्दाखेरि सम्मान गर्न सकेनौँ भने अरूले हाम्रो सम्मान गर्छ भनेर बुझ्नु हुँदैन।
त्यतिमा होइन नि माधव सर, हाम्रो इज्जत कहाँ छ, इज्जत कहाँ छ आज नेपालको?
त्यहाँनिर गलत गरेकै हो र विदेश सचिवले जुन भूमिका निर्वाह गर्नुभयो नितान्त हामीमाथि अन्याय भएको हो। यो देश र यो देशका सरकार प्रमुखहरू के हेरेर बसेका छन्, किन चुप लागेर बसेका छन्? कि होइन जसरी गाली गर्दाखेरि पनि सहनुपर्छ भनेर चाहिँ यिनीहरूले चुकेर झुकेर के गलत गरेका छन्? होइन भने हाम्रो अस्मितामाथि कसैले खेलवाड गर्दैछ, हामी त्यहाँ बोल्दैनौँ। जो हाम्रो सम्पत्तिमाथि धावा बोल्दैछ, हामी त्यहाँ बोल्दैनौँ। जो हाम्रो भूमिमाथि ऊ हस्तक्षेप गर्दैछ, हामी त्यहाँ बोल्दैनौँ। र हाम्रै कार्यालयमा आएर एउटा अन्यायपूर्ण तरिकाले ऊ प्रस्तुत हुन्छ, तैपनि हामी बोल्दैनौँ। भित्र के छ, यसको रहस्य के हो? यदि जनताको लागि र यो देशको लागि तिमी प्रधान राष्ट्रपतिलाई हामीले समान हैसियतको बनाएर राज संस्था गइसके पश्चात राखिएका राष्ट्रपति र कार्यकारी प्रमुख प्रधानमन्त्रीले जुन भूमिका निर्वाह गर्नु पर्थ्यो, जुन एउटा चाहिँ छ नि मर्यादित पार्ट दुईटैले वहन गर्नु पर्थ्यो, विदेश सचिवबाट गलत भएकै हो, हामीमाथि अन्याय गरेकै हो। यो चाहिँ अन्यायको चाहिँ म घोर भर्सना गर्दछु।
अब यसैमा कुरा गर्दाखेरि हिजोको दिनमा नेपालबाट बेलायत जाँदै गर्दा बोलाउँदै भ्रमणमा बोलाउँदै गर्दा जङ्गबहादुर राणाले तेरो महारानीलाई जस्तो 31 तोपको सलामी दिने भए आउँछु, नत्र तेरो देशमा भ्रमणमा आउँदिनँ भनेर त्यत्रो ल्याकत राख्ने नेपाली, वीर गोर्खालीको गाथाले विश्वभर चिनिएको नेपाली आज हेर्नुहोस् त 17 वर्ष भइसक्यो गणतन्त्र आएको, 17,000को बलिदान, 17वटा प्रधानमन्त्री, होइन?
हजुर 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 हजुर। यस्तो एउटा कुरो चाहिँ के हो भने हामीले परिवर्तन गरेर लिएर आएको लोकतान्त्रिक गणतन्त्र नवराजाहरूलाई जन्माउनको लागि होइन, देशमा जनतालाई न्यायोचित निर्णय, विधिको शासन र चाहिँ विकसित राष्ट्र बनाउनको लागि, समृद्ध नेपाल तयार गर्नको लागि र समुन्नत नेपालको चाहिँ स्थापना गर्नको लागि र आत्मनिर्भर सहितको चाहिँ सुन्दर नेपाल बनाउनको लागि परिवर्तनका लागि लडेका हुन् त हामी त।
तर परिवर्तन भएन सर।
यसको मतलब यो होइन कि काङ्ग्रेस एमालेलाई र माओवादीलाई भागबन्डामा 9-9 महिना तिमीहरू चाहिँ छ नि बच्चा जन्मे जस्तो जन्मिएर चाहिँ प्रधानमन्त्री खाऊ, देशमा कति सक्छौ भागभन्डामा लुट्दै जाऊ, तिमीलाई सार्वजनिक जग्गा भाडामा दिन पनि तिमीलाई छुट छ, सार्वजनिक जग्गा निजी व्यक्तिको नाममा ल्याउन पनि छुट छ, मसानघाटको जग्गा चाहिँ नि सम्पत्ति बनाएर खान पनि छुट छ, बाल मन्दिरको जग्गा चाहिँ नि तिम्रा नेता कार्यकर्तालाई पोस्न पनि छुट छ भनेर ल्याएको होइन नि त। त एउटै कुरो के हो भने तपाईँले उठाउनु भएको प्रश्न र तपाईँलाई एउटा क्लियर होस् र समाजमा यो त्यहाँसम्म पुगोस् कि जन जनमा पुगोस्, देशको सम्पत्ति सार्वजनिक सम्पत्तिलाई राष्ट्रियकरण गर्दै सम्पत्तिकै रूपमा फिर्ता गराउनको लागि आमूल परिवर्तन र चाहिँ देश नागरिकलाई न्याय दिनका लागि सम्पूर्ण नागरिक स्वतन्त्र नागरिकले यो देशको चाहिँ संरक्षण गर्न सक्छ। दलको दलदलमा होइन, नागरिकको बल बलमा चाहिँ साथ दिएर चाहिँ स्वतन्त्र अभियानमा चाहिँ लागौँ र परिवर्तनको लागि चाहिँ एक हौँ भन्ने कुरा चाहिँ सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु।
भनेको अब यही व्यवस्थामा रहेर परिवर्तन सम्भव छ।
यस्तो हो, व्यवस्था गलत होइन नि त। व्यवस्थाभित्र चाहिँ नि जसले चाहिँ नि व्यक्ति हाबी गर्यो त्यो चाहिँ गलत हो नि त।
व्यवस्था गलत नभए कता कता संविधान बनाउने बेलामा चाहिँ कतिपय कुराहरू चाहिँ पुगेन कि रहेन कि लुपोलहरू धेरै रहे कि नेताहरूलाई कानुनै नलाग्ने, जनता छोरालाई मात्रै कानुन लाग्ने।
त्यो चाहिँ यस्तो हो, के भन्छ भने संविधानले हरेक धारालाई उपधारालाई टेक्दै आएर चाहिँ के भनिएको हुन्छ भने यदि काहीँ यो संविधानले देश र जनता अन्यायमा पर्यो भने संशोधन गर्न पाउने कानुन छ कि, देश र जनतालाई चाहिँ न्यायोचित हुन्छ भने थप्न पाउने कानुन छ कि।
खै त आजको दिनमा संविधान संशोधनको नारा लिएर बनाएको यो सरकारले खै त संविधान संशोधन गरेन।
त यो सरकार त संविधान संशोधनको त नारा थियो, दुई बुँदे सहमति त बहाना थियो। जसरी भ्रष्टाचारीहरूलाई चाहिँ ठेगान लाउँदै थिए नि रवि र चाहिँ प्रचण्डले, रवि र प्रचण्डले ठेगान लाउँदै गर्दा हामी रातारात चाहिँ जेल जानुपर्ने रहेछ, हामी बाठो भएर सरकार ढालेर ठिक गऱ्यौँ भन्नुभएको छ त अहिलेका प्रधानमन्त्री केपी ओलीले।
हामीलाई जेल हाल्न खोज्ने।
बस यति हो नि त भनेको छ त। यसको मतलब के हो भने शासक गतिलो भयो भने व्यवस्था ठिक छ, शासक गतिलो भएन भने जुन व्यवस्था आयो भने पनि व्यवस्था टिक्दैन, ठिक छैन। यसको मतलब प्रजातन्त्र साह्रै राम्रो संविधान 2047 को संविधानलाई टेकेर विश्व चाहिँ नि खुसी हुन्छ भन्दै गर्दाखेरि 47को संविधान बच्यो त, 62 63मा आएर चाहिँ नि फेरि अर्को आन्दोलन गर्नु परेन त। यसको मतलब त्यो बेलामा माओवादी जङ्गल जानुभन्दा अगाडि ती 42 बुँदे मागहरूलाई सम्बोधन गरिदिएको भए र तत्कालीन अवस्था माओवादी जङ्गल नपठाइदिएको भए त्यही संविधान ठिक थियो होला नि त। त्यो बेला पनि त एउटा तानाशाहले त रोकेकै हो नि त, एउटा तानाशाह त जन्मिएकै हो नि त। त्यसले माओवादी जन्म भयो, माओवादी जङ्गल गयो, त्यसले परिवर्तन भयो त होला। चेतनशील बने होलान्, कति चाहिँ कतिका चाहिँ सिउँदो पुछिएका छन्, कति लुटिएका छन्, कति हो हरेक।
तर माओवादी ल्याएको व्यवस्थामा कङ्ग्रेस एमालेको रजगज भएन सधैँभरि।
म त्यही कुरामा क्लियर गर्न चाहँदैछु, कति अन्यायमा परेर होलान्, कतिले अन्यायको विरुद्ध लडेर परिवर्तन पनि पक्कै आएको छ भने त्यसबाट काङ्ग्रेस एमाले अहिले रजज गरिरहँदाखेरि माओवादी पनि साथ लिइरहेछ, सँगसँगै ऊ पनि भागभन्डामा पछि परेको छैन। यति हो। रवि लामिछाने वैकल्पिक शक्तिमा जन्मिसकेपछि अब काङ्ग्रेस एमालेको मन मुटुबाट ढ्याङ्ग्रो ठोकिसकेपछि प्रचण्डलाई बाइपास गरेर कतै कतै प्रचण्ड र चाहिँ रवि दुईटा चाहिँ साँठगाँठमा यो खेल भइरहेछ कि भन्ने खालको चाहिँ नि अवस्थासम्म पुग्नलाई चाहिँ नि बाँकी राखेनन्। जब लास्टमा चाहिँ रविले फड्को मार्ने भयो अब भनिसकेपछि रविलाई सुमसुमिया जस्तो गर्ने प्रचण्ड, बागबन्डामा चाहिँ लुटी खाने काङ्ग्रेस एमाले। अहिले तिनजनाले रविले शक्ति सञ्चय गर्दै गए, रवि बलवान हुँदै गए, रासपा चाहिँ शक्तिशाली बन्दै गयो भनेर अहिले त कता कता मलाई अलिकति शङ्का लागिरहेछ। अब पार्टीहरू धेरैवटा गठन हुन्छन्, धेरै स्वतन्त्र अभियानहरू बाँडिनेवाला छन्, छरिनेवाला छन्, त्यस्तो अवस्था बनाउँदै गएका छन्। किन भन्दा रविलाई माइनस गर्न त अर्को रवि जन्माउनु पर्यो, रविलाई माइनस गर्नलाई त अर्को हर्क जस्ता जन्माउनु पर्यो।
भनेको सर 64मा माओवादीलाई जुन किसिमको जनताले पत्ताएका थिए त्यस्तै अवस्था चाहिँ 84मा रविको दुई तिहाई आउन सक्छ।
हजुर, अहिलेको अवस्थामा अबको 84 हुन्छ हुँदैन थाहा छैन, 84 भयो भने यिनीहरूको अवस्था चाहिँ
84 लाग्ने नै अवस्था हुन्छ।
लाग्ने नै अवस्था हुन्छ। यस कारणले कि देशमा अहिले कुनै पनि ठाउँमा तपाईँ पुगेर एकछिन बस्नुहोस्, रविको बारेमा कुरा गर्दैछन् भने उभिएर सुन्छन्, अरूको बारेमा कुरा गर्यो भने गाली गरेर हिँड्छन्।
त्यो माहौल बन्यो।
अवस्था त्यस्तो भइसकेको छ एकदमै एकदमै।
सहकारी ठगबाट आज रवि लामिछानेलाई साँच्चीकैको रवि यानि कि सूर्य जस्तो बनाइदिए।
रविलाई त सहकारी ठग तपाईँले भन्नुभयो भने नि अन्याय हुन्छ। यस कारणले कि रवि लामिछाने सहकारीको सञ्चालक नभएको पात्र, रवि लामिछाने सहकारीका ऋणी नभएको पात्र, रवि लामिछाने सहकारीका कर्मचारी नभएको पात्रलाई सहकारी ऐन र जो नेपालको कानुनले चिन्दैन।
गगन थापाले त सहकारी ठग भने सर।
गगन थापा होइन नि त तपाईँ, गगन थापाले पो उनले उनको राजनीति जोगाउनको लागि र उनको पार्टीका कार्यकर्ता बचाउनको लागि रविलाई चोर भन्दै थिए, तर असफल भए। के सफल को भयो त भन्दा रविको विरुद्ध गर्दै जाँदाखेरि रविका पक्षमा चाहिँ काङ्ग्रेसका धेरै कार्यकर्ताहरू रविको पार्टीमा छन्। अहिले हिजो एउटा प्रदेशको चाहिँ सभापति भइसकेको काङ्ग्रेसको नेता कहाँ छ? रविको पार्टीको अर्को सभापति बनेको छ। यसको मतलब काङ्ग्रेसमै ठुलो भैँचालो गएको छ। त्यस कारणले के के भन्दा रवि माइनस हुन्छ त्यो भन्न बाँकी राख्दिनँ भनेर सुरु गरेका, जाँदा जाँदा रविका अब रविकामा चाहिँ यिनका नेता कार्यकर्ता सबै गइसके। यदि साँच्चै नै यो देश अब कटिलो जङ्गबहादुर होइन कि जङ्गबहादुरको जस्तो स्वभाव देखाएर नव शक्तिमान एउटा चाहिँ नि नेतृत्वदायी भूमिका निर्वाह गर्ने पात्रको खाँचो छ, जो काठमाडौँमा बालेनले एक्लै 32 जनालाई हल्लाइदिए नि, त्यसै गरी यो देशका बहुमत र अल्पमत होइन, शक्तिशाली बनेर चाहिँ यो देश हल्लाउने एउटा लिडरको खाँचो छ। त्यो सम्भव छ रविबाट।
भनेको सर गगन थापाले जुन सहकारी ठग नामको मिसाइल हानेका थिए, रवि लामिछानेले आकाशमै ध्वस्त पारिदिए।
त्यो मिसाइल माथि नै पड्कियो, त्यहाँ तल आउँदाखेरिको छर्राले चाहिँ काङ्ग्रेसका धेरै कार्यकर्तालाई ठक्कर लागेपछि त्यहाँबाट भड्किएर बच्नको लागि राजसभाको घन्टीघर पुगेछन्।
अब जुन 40 लाख हस्ताक्षर पुग्यो भनेर भनिएको छ सर, 1 करोड मतदाता भएको देशमा 40 लाख त राजसभालाई हस्ताक्षर गर्ने, अब यो अवस्था भयो भने त 84मा राजसभाको 2/3 आउँछ भनेर आजको दिनमा डङ्का फुक्नेहरू पनि थुप्रै छन्।
हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ विषयमा?
एउटा अहिलेको अवस्था जुन अवस्थामा चाहिँ रासपाले पाइरहेको सम्मान, अब यो हस्ताक्षरै भोटमा परिणत भयो भने त त्यसै 40 लाख आइ नै सक्यो होइन। यो त प्रत्यक्ष छाप र चाहिँ नि समानुपातिक भोटलाई चाहिँ गणना गर्दा जुन अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ क्यासमा कन्भर्ट गर्ने हो भने रवि लामिछाने एक नम्बरको पार्टी, त्यसमा दुई मतै छैन अहिलेको अवस्थामा, एकदम अहिलेको अवस्थामा,
84मा राजसभा 1 नम्बर पार्टी हो, तपाईँले त्यो भन्न सक्नुहुन्छ?
एकदम अहिलेको अवस्थामा रासपा एक नम्बर पार्टी।
अब नयाँ नयाँको विभाजन, नयाँ नयाँको टुट र फुट जुन हामीले अघि कुरा गर्नुभयो तपाईँले, अब यिनीहरूलाई चारतिर फिजाउने काम, अब यो सबैलाई नेतृत्व गर्न एक ठाउँमा ल्याउनको लागि चाहिँ रासपाले भूमिका खेल्नुपर्छ कि पर्दैन?
हजुर। अब यसो रासपाले तिमी मेरोमा आऊ भन्नु र चाहिँ दुर्गा प्रसाईले तिमी मेरोमा आऊ भन्नु भन्ने भन्दा पनि यो टुटेर फुटेर सङ्गठन बनाउँदै गरेका स्वतन्त्र अभियानमा लागेका सबैलाई समेटेर रासपामा बसेर नेतृत्व गर्नुपर्छ अथवा रासपा लाई समेटेर मोर्चा बन्नुपर्छ भन्ने खालको एउटा अहमकारी भूमिका निर्वाह गर्ने नेतृत्वदायी जिम्मेवारी पक्ष रवि, दुर्गा, बालेन, हर्क लगायतको योभन्दा पनि माथिल्लो एउटा सिनेट बन्नुपर्छ, एउटा नयाँ नेटवर्कबाट सञ्चालन हुनुपर्छ, त्यसपछि यो सम्भव छ जस्तो लाग्छ।
तर नयाँ अर्को गठबन्धन त्यति सम्भव त छैन सर।
यस्तो हुन्छ, के हुन्छ भने यी अब आउनेहरू भनेका नि भ्रष्टाचार गरौँला फेरि लुटौँला भनेर आउन लागेका छैनन् कि, भ्रष्टाचारीलाई ठेगान लाउँला भनेर आउन लागेका छन्, त्यस कारणले सम्भव छ।
अब तपाईँले यो भन्दै गर्दा सर, आजको दिनमा नेपालको राष्ट्रिय राजनीतिमा अर्को एउटा खतराको विषय छ, जुन लिपुलेख लिम्पियाधुरा जोगाउने कुरामा चाहिँ अहिलेका सत्ताधारीहरू बोलेकै छैनन्।
हजुर, हजुर, हजुर।
कुनै बेलामा झोलाभित्र चुच्चे नक्सा बोकेर हिँड्ने केपी ओली आज बुच्चे नक्सामै खुसी हुनुपर्ने अवस्था बनेको छ।
एउटा कुरो चाहिँ के हो भने 2028 सालमा हाम्रो नेपालबाट मालपोत राजस्व तिरेका धेरै रसिदहरू सार्वजनिक भएका छन् लिपुलेख लिम्पियाधुराको। त्यसैलाई आधार मान्ने हो नेपालको सम्पत्ति फिर्ता ल्याउनुपर्छ भन्ने सवालमा यो यथार्थ हिजो जसरी चाहिँ नापजाँच भएको छ, जो एउटा चाहिँ जो हाम्रो चाहिँ नापी विभागका चाहिँ जो जिम्मेवार प्रमुखहरूको चाहिँ उपस्थितिमा चाहिँ नापजाँच र चाहिँ रेखाङ्कन भएका सम्पत्तिहरू हाम्रो देशको सम्पत्तिमाथि भारतले आँखा लाउँदैमा हामीले छोड्नु पर्दैन। चाइना र भारतको चाहिँ मिलेमतोमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्दैमा यसलाई चुप लाएर बस्नु हुँदैन। हाम्रो सरकार र अहिलेको संसद सबै एक ठाउँमा उभिएर एक ठाउँमा जम्मा भएर यो त देशको अस्मितामाथिको कुरा हो, देशको सार्वभौम सत्तामाथिको कुरा हो, जो हाम्रो चाहिँ सम्पत्तिमाथि भइरहेको अन्यायको विरुद्ध एक ठाउँमा उभिएर यसको बारेमा चाहिँ छिटोभन्दा छिटो निराकरण गर्नुपर्छ र सरकार यसको सक्रिय नेतृत्वका साथ अगाडि बढ्नुपर्छ।
कुनै बेलामा चुच्चे नक्सा सार्वजनिक गरेर हाई हाई र वाइवाई पाएका I love you KP बा भन्ने सम्मको नाराबाट सुसज्जित भएका केपी ओली आज लिपुलेख लिम्पियाधुरा बेचेरै भए पनि भारत भ्रमण जानको लागि तयार भएका छन्। तुम शरणं गच्छामि।
एउटा कुरो केपी शर्मा ओली अहिले सुन्नुहोस् न, केपी शर्मा ओली यदि भारत लिम्पियाधुराकै विषयमा जान लागे अथवा लिम्पियाधुरै बेचेर जान लागे हो भने चाहिँ उहाँ भारत जानुको औचित्य सकियो, जानु पर्दैन।
राष्ट्रियता भएको नेता भए आजको दिनमा बोल्नु पर्दैन
किनकि उहाँको बाँकी अवधि नै एक डेढ महिना 2 महिना बाँकी हुँदाखेरि भारत किन गइरहनु पर्यो र? अहिले नै प्रधानमन्त्रीबाट राजीनामा दिएर सत्ता हस्तान्तरण गरे भइगयो नि एकदमै।
केपी ओलीले।
अन्यथा यो देशको
होइन नि सर, मैले तपाईँलाई भन्न खोजेको आजको दिनमा प्रधानमन्त्रीज्यू भारत जाँदै गर्दा यदि चुच्चे नक्साको बारेमा कुरा गर्नु भएन भने लिपुलेख लिम्पियाधुरा कुटी गाउँ यिनीहरूको ठाउँको कुरा गर्नु भएन भने भारतमा त्यो भन्नुको त सरासर तिमीसँग म हारेँ तुम शरणं गच्छामि भएको भएन।
उहाँ पहिलो कुरो भारत गएर यो विषयमा आवाज उठाउनु पर्ने हुन्छ, उठाउनुहुन्छ, उठाउनु भएन भने नितान्त गलत हो, यो गर्नु पाइँदैन, गर्नु हुँदैन।
अब यो अहिले मैले सरकारको फुटको कुरा गरिरहेको थिएँ।
हजुर
अब कङ्ग्रेस र एमालेको सरकार जुन विभाजन भयो भने त्यस पछाडिको सरकारमा रासोपा पनि चाहिन्छ, किनभने दुईवटा पार्टी, सुन्नुहोस् न एकछिन, दुईतिर कङ्ग्रेस एमाले पहिलो दोस्रो दल दुईतिर भयो भने रासोपा चाहिन्छ।
हजुर हजुर हजुर
अब आजको दिनमा कङ्ग्रेसलाई नै रासोपा खाँचो परेको हो कि, किनकि अब बन्ने सरकार त जहाँसम्म लाग्छ प्रचण्डले पनि काङ्ग्रेससँग लबिङ गरिरहेछन्।
हजुर
अब त्यो रासोपा प्रचण्ड कङ्ग्रेस सहितका सानातिना झिना मसिना बटुलेर सरकार बनाउनु पर्ने हुन्छ।
हजुर।
अब कता कता जनताले त के चर्चासम्म गर्न थालेका छन् भने हिजो जेलमा हाल्ने मैले सुरुमा पनि भनेको थिएँ कङ्ग्रेस हो भनेर जुन चिनिरहेको बेलामा भोलिको दिनमा रवि लामिछानेलाई निकाल्ने पनि कङ्ग्रेस, के थाहा भोलिको समीकरण मिलाउनको अवस्थामा चाहिँ रविलाई जेलबाट निकालेर पाँचवटै मुद्दाबाट यदि अदालतले क्लिन चिट दिने अवस्था बन्यो भने नक्कुबाटै प्रधानमन्त्री पो बनाइदिन्छन् कि रविलाई भन्ने पनि चर्चा छ सर।
अब रवि लामिछाने जाने प्रधानमन्त्री भन्दा पनि रवि लामिछाने आफूले मात्र न्याय पाएर मुक्त हुँदैनन्। सबैभन्दा पहिला यो देशका सहकारी पीडितलाई न्याय दिलाएर मात्रै रवि लामिछाने मुक्त हुन्छन्। त्यस कारणले रवि लामिछाने त दोषी होइनन्, भागीदार बन्नु नै पर्दैन। जो भागीदार बन्नुपर्छ त्यो त्यत्तिकै मुक्त पनि हुँदैन। त्यस कारणले रवि लामिछाने जुन खालको चाहिँ भूमिकाबाट ब्याक हटेर फेरि मन्त्री प्रधानमन्त्री खाउँला भनेर त्यत्तिकै निक्लिँदैन।
प्रश्न यो होइन सर, अब सरकार परिवर्तन बन्ने अवस्था भयो भने रासोपा त खाँचो पर्छ, यिनीहरूले निकाल्न सक्छन् कि सक्दैनन्, त्यही त हो राजनीति।
हजुर, होइन, रासपा यो सरकार ढलेपछि रासपाबाट जो रवि आउनुहुन्छ बाहिर भन्ने सवालमा अदालतबाट सरकार बदलिएपछि रवि आउँछन्, त्यसमा दुई मतै छैन। तर सरकारलाई साथ दिन्छ दिँदैन भन्ने कुरो चाहिँ महत्त्व छ।
तर सरकारलाई यदि अब सरकार अस्थिर बन्ने अवस्था भयो, सरकारै नहुने अवस्था भयो, मध्यावधिमा जानुपर्ने अवस्था भयो भने त बाहिर बसेर पनि त नैतिक समर्थन त रासोपाले गर्नु पर्ला।
यस्तो हो, भ्रष्टाचारीलाई नै जोगाउनको लागि नैतिक सङ्कटमा पर्यो भनेर सघाउनु पर्छ र?
त्यसो भए त मध्यावधिमा जानको लागि तयार हुनु पर्यो।
सुन्नुहोस्, मध्यावधि रासपाले ल्याइदिएको होइन नि त, काङ्ग्रेस र एमाले ल्याउन लागेको हो नि त, उनीहरूको गल्तीको कारणले आउन लागेको हो नि त। त्यस कारणले उनीहरूले ल्याउँदै गरेको मध्यावधिमा यदि मध्यावधिमा जानै पर्यो भने पनि रासपाले चाहिँ आत्मसमर्पण गरेर सघाउनुपर्छ भन्ने होइन, सघाउनुपर्छ भन्ने होइन। रासपालाई सबै लागेर पेल्दाखेरि रासपा एक्लै नाङ्गिएर बस्नुपर्ने, अनि सरकार ढल्न लाग्यो ल बाबा बचाइदियो भन्दा चाहिँ रासपा जानुपर्ने हुन्छ त?
परेन त।
किन जानु? रासपाले त शक्ति सञ्चय गरेर लड्नुपर्छ, जसरी हुन्छ एकलौटी ढङ्गले लडेर चाहिँ नि आफ्नो वर्चस्व कायम गर्दै भ्रष्टाचारीहरूलाई खबरदार गर्दै कारबाहीको भागीदार बनाउनुको लागि र बन्नको लागि तयार हुनुपर्छ।
अर्को नाङ्गे हिँड्यो भन्दैमा आफू पनि नाङ्गे हिँड्ने, भोलि देशमा खतरा आउने अवस्था भयो।
मलाई एउटा कुरो के हो भने रवि लामिछानेले काङ्ग्रेसलाई जोगाइदिएर सत्तामा पुर्याइदिएर चाहिँ देशको अस्तित्व जोगिने, रवि लामिछानेले काङ्ग्रेसलाई पछि लागेर सरकार बनाउँदा चाहिँ देश जोगिने, रवि लामिछानेले छोडिदिए चाहिँ देश सकिने भन्ने हुन्छ? काङ्ग्रेस नहुँदाखेरि पनि त देश जोगिएला नि। त्यस कारणले शक्तिको सञ्चय गर्दै आफ्नो कमी कमजोरी जे छ जनता सामु छर्लङ्ग राखेर निर्दोषीलाई थुनेकोमा चाहिँ सजाय दिनुपर्छ। यो भोलि छ नि प्रतिशोधको राजनीति किन आत्मसमर्पण गरेर चाहिँ नि काङ्ग्रेससँग मिल्न जानुपर्छ र? सरकार ढल्छ, परिवर्तन हुन्छ एकदमै।
लडेरै जाने हो राष्ट्रपति त्यसो भए। ओ त यो त कङ्ग्रेसको सरकार आयो भने भन्ने कुरा भयो।
हजुर
अघिल्लो पटक दुई दुई पटक संसदको हत्या गर्न समेत पछि नपरेका खड्ग ओली, प्रधानमन्त्री केपी शर्मा ओली फेरि पनि कङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने बेलामा संसद विघटन गर्ने हुन् कि भन्ने पनि चर्चाको विषय छ।
हजुर हजुर।
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
एउटा कुरो त के हो भने मलाई त जहाँसम्म लाग्छ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो सरकारलाई सजिलोसँग ढालेर आफूले प्रधानमन्त्री छोडेर काङ्ग्रेसलाई सत्ता दिने कुरामा मेरो सहमत छैन, म विश्वास गर्दिनँ।
निर्मम समीक्षा गरिदिनुहोस्।
यस कारणले यदि देउवालाई सरकार दिनु सट्टा अरूसँग साँठगाँठ गरेर चाहिँ मिलीभगत तिमी खाऊ भनेर छोडिदिन सक्छन्, त्यो पक्का कुरो हो।
के हुन सक्छ सर, के हुन सक्छ?
तर त्योभन्दा पनि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नै निषेधको राजनीति गर्दै र काङ्ग्रेसभित्र फुटको राजनीति त सुरु गरे त। अस्ति उपसभामुखलाई महाअभियोग दर्ता प्रस्तावमा खाली पेपरमा सही गराउन सुरु गराएर चाहिँ नि काङ्ग्रेस र एमाले भित्रको ताण्डव देख्नु भएन?
खाली पेपरमा हस्ताक्षर गर्ने
बस कसरी बुझ्नुहुन्छ तपाईँ?
कस्तो राजनीति हो, कस्तो राजनीति हो?
सबैभन्दा पहिला जहाँ नैतिकता छ त्यहाँ नैतिकताको कुरो आउँछ, जहाँ नैतिकतै छैन त्यहाँ नैतिकताको प्रश्न कहाँ आउँछ?
कङ्ग्रेस एमालेका नेताहरूमा नैतिकता छैन।
खाली पेपरमा अस्ति मात्रै विधान संशोधन गर्दा मस्यौदा समितिले चाहिँ नयाँ विधानमा चाहिँ बिचको चाहिँ दफै अर्को हालिदियो भनेर सुशासन समितिका सभापति नैतिकताको आधारमा राजीनामा दिएर बसेका छन्। ठुलो दबावपछि म नैतिकताको आधारले हाँसी हाँसी राजीनामा दिँदैछु भने होइन, भनेपछि त्यही पार्टीका नेता कार्यकर्तालाई खाली पेपरमा सही गराउँदै गर्दा के बुझ्ने? के
रासोपाको हस्ताक्षर अभियानसँग तर्सिएको काङ्ग्रेस एमाले ट्रायल गर्न भए पनि सिंहदरबारभित्र हस्ताक्षर चलायो।
चलायो, त्यो पनि खाली पेपरमा असफल भयो। रासपा डोबाटोमा बसेर सफल भयो, काङ्ग्रेस संसदमा बसेर त्यो पनि भत्तासहितको व्यवस्था गर्दाखेरि पनि असफल भयो।
प्रहरीको घेराभित्र बसेर, सिंहदरबारभित्र बसेर।
किन त्यो दिन त भत्ता जान्छ नि हाम्रो पैसा, हामी नागरिक कङ्गाल बनेर उनीहरूलाई भात खुवाउँदैछौँ नि, त्यतातिर कहिले समीक्षा गरेका छ नागरिकले?
छैन।
हाम्रो पैसामा भात खाएर हामीलाई नै लात हानिरहेछन् यिनीहरूले भनेर। र पनि हामी के बुझिरहेको छैनौँ भने यिनीहरूलाई नै जय जय गान गाइरहेछौँ। तर जेसुकै होस्, देशमा परिवर्तन अब निश्चित छ।
यी पुराना दल, पुराना नेता र पुरानो वस्तुबाट सम्भव छैन। यसलाई विसर्जन गर्नुपर्छ र अस्तित्वको लडाइँ लड्दै गरेका रवि लामिछानेले छिटो न्याय पाउन् र न्यायालयले पक्का पनि छिटै न्याय दिन्छ भन्ने आशावादी छु।
हामी अन्त्य अन्त्यमा पनि छौँ। रवि लामिछानेलाई जुन किसिमको रूपन्देहीबाट म दिल्ली बजार कारागारमा जेलसार भइपाउँ भनेर निवेदन दिएका थिए, करिब 79 दिनपछि उनलाई जेलसारको लागि सरकार तयार भयो, गृह प्रशासन तयार भयो।
हजुर। हजुर।
त्यो तयार हुनुभन्दा केही दिन अगाडि गृहमन्त्री र महामन्त्री दुवै कङ्ग्रेसकाको भेटघाट भएको थियो र उनलाई दिल्ली बजार ल्याउनुको सट्टा नक्खुमा लैएको छ र आज रवि लामिछाने भिटामिन डीको कमी भएको छ उनलाई, आज उनी बिरामी छन्।
हजुर। हजुर।
हिजो दुर्गा प्रसाईलाई बिरामी भनेर नैतिकता देखाउने, हस्पिटलमा लैजाने या बाहिर बसेर मुद्दा लड भनेर छोड्ने सरकारले रवि लामिछानेमाथि किन नैतिकता देखाउन सकेन?
रवि लामिछानेलाई जुन अवस्थामा चाहिँ कारागारभित्र त्यो पनि गोलघर अन्धकारमा लगेर राखियो, रवि लामिछानेले एउटा सामान्यभन्दा सामान्य दुईटा शब्द बोलेको मैले सुनेको छु। कटु पनि चिसै हुन्थ्यो रे भोलि बेरसम्म, लगाएको भित्री गन्जी पनि चिसै हुन्थ्यो रे भोलि बेरसम्म, कस्तो ठाउँमा राखेको रहेछ भनेर बुझ्ने ठाउँ छ एउटा। भने अर्को चाहिँ नितान्त रविमाथिको प्रतिशोधको अत्याचार, यसको चाहिँ पराकाष्ठ काङ्ग्रेस एमाले जुन खालको चाहिँ नि रवैया देखाए, पद पैसा र पावरमा बसेर पतन हुने काम गरेका छन्, यसको सजाय जनताले दिन्छन्, त्यो भोग्न तयार छन्।
गजबको कुरा गर्नुभयो। कङ्ग्रेस एमाले पद
पद पैसा र पावरमा बसेर पतन हुने काम गरेका छन्। पतन, नैतिक पतन भन्छन् नि, पतन
दिल्ली बजारमा सार्न किन सकेन, नक्खुमा किन सार्यो भन्ने मात्रै प्रश्न मेरो, त्यति एउटा प्रश्न।
मायाले सारे हो। तपाईँ त्यसरी बुझिरहनु भएको रहेछ।
ए मायाले होइन,
कसरी मायाले हुन्छ? रूपन्देहीमा चुनाव हारिने भइयो भनेर रासपाको त्यहाँको क्रेज देखेर डरले अहो त्यहाँ नखु भएर लगेर भए पनि हालिदिउँ के, अब यहाँ बस्दाखेरि त हामीलाई नङ्ग्याइदिने भयो भनेर अहिले त रातारात उहीँ छ रे काङ्ग्रेसका चाहिँ विभिन्न बहानाबाजीमा चाहिँ नेता कार्यकर्ताको भिड रूपन्देहीमा व्यक्ति व्यक्ति छानेर भेट्दैछन् रे।
ए अँ रूपन्देहीमा रविलाई यता पठाएर उनीहरू उहाँ चेनको सास फेर्दैछन्।
उहाँ बल्ल रूपन्देही अब जित्न सकियो भने चाहिँ अब बरु के हुन्छ कि भनेर लागिरहेछन्।
के रूप?
रासपाका कार्यकर्ता नेता सबैजना त्यहाँ है रूपन्देहीमा कम्तीमा पनि तिमीहरूले घर घर गएर पनि भोट मागेर यसपालि यिनीहरूलाई स्वाद चखाउनुपर्छ। त्यस कारणले पनि रवि लामिछानेलाई कहाँ ल्याएर राखियो त? यहाँ नखुमा।
हस्त माधव सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।